यत्र नार्यस्तु पूज्यन्ते तत्र रमन्ते देवता। अर्थात् जहाँ नारीहरूको पूजा हुन्छ त्यहाँ देवताहरू पनि अत्यन्त खुसी हुन्छन्, रमाउँछन्, प्रसन्न हुन्छन्। देवता मात्रै होइन प्रिय मित्र, नारीहरू खुसी भएको ठाउँमा सबै खुसी हुन्छन्। हामी सबै मनुष्यहरू खुसी हुन्छौँ, स्वयं नारीहरू पनि खुसी हुन्छन् अनि पुरुषहरू पनि खुसी हुन्छन्। पुरा घर खुसी हुन्छ, परिवार खुसी हुन्छ, देश खुसी हुन्छ, समग्र दुनियाँ खुसी हुन्छ। अर्थात् सबैको खुसीको कारण नारीहरू हुन्। नारी दिवसको यस अवसरमा नारीहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दै नारीहरूकै बारेमा, नारीहरूकै सन्दर्भमा आज हामी सत्सङ्ग गर्न प्रयास गरिरहेका छौँ। सत्सङ्गको यो नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्दछु, अभिवादन अभिनन्दन व्यक्त गर्दछु, हार्दिक नमस्कार गर्दछु। प्रिय मित्र, नारीहरू यो धरतीका सर्वोत्तम सिर्जना हुन्। उनी नारीहरू सृष्टिका मूल आधार पनि हुन्, सृष्टिका मूल केन्द्र पनि हुन्। उनी नारीहरूप्रति समर्पित आजको यो श्रृङ्खलामा हामीले नारीहरूले कसरी नेतृत्व गर्न सक्छन्, नारीहरूले नेतृत्व गर्ने आधारहरू के के छन्, त्यसको बारेमा हामीले चर्चा गर्नेछौँ। हाम्रो परम्परामा नारीहरूलाई उच्च सम्मान गरिएको छ। वेदले पनि नारीहरूप्रतिको उच्च श्रद्धालाई कायम राखेको छ। हाम्रा ऋषि मनीषीहरूले धेरै ठाउँमा नारीहरूको सम्मान गरेका छन्। हाम्रो परम्परामा पनि साना छोरीहरूलाई समेत अभिभावकहरूले, बुढापाकाहरूले खुट्टा समाएर ढोग्ने हाम्रो चलन छ, संस्कार छ। मनुले पनि नारीहरूको उच्च प्रशंसा गरेका छन्। काव्यहरूमा पनि नारीहरूको वर्णन गरिएको छ सर्वत्र। तर पनि किन नारीहरूले अवसर प्राप्त गर्न सकेनन्? किन नारीहरू पछि परे? नारीहरूले नेतृत्व गर्ने अवस्थामा किन पुग्न सकेनन्? यी प्रश्नहरू भने विचारणीय छन्। प्रिय मित्र, यसो हुनुका पछाडि हाम्रो कार्यान्वयन पक्ष, नीति सिद्धान्त दर्शनभन्दा हाम्रो व्यावहारिक पक्ष चुकेको देखिन्छ। कुनै पनि सिद्धान्तहरू आफैमा नराम्रा हुँदैनन्, कुनै पनि नीति दर्शनहरू, वादहरू आफैमा नराम्रा हुँदैनन्, कुनै पनि गुरुहरू, ऋषि मनीषीहरू आफैमा नराम्रा थिएनन्, हुँदैनन्। तर तिनका चेला चपेटाहरू भने गुरुको आदर्श, मूल्य र दिशानिर्देश बमोजिम चल्न नसकेका प्रशस्त दृष्टान्तहरू छन्। कार्ल मार्क्स आफैमा नराम्रा थिएनन्। मार्क्सवाद पनि संसारको उच्चतम दर्शनमध्ये हो। माओवाद पनि आफैमा नराम्रो होइन, त्यो पनि उच्चतम दर्शन हो। समाजवाद, लोकतन्त्र लगायतका सबै सबै वादहरू, राजतन्त्र, गणतन्त्र, सबै सबै तन्त्रहरू, सबै सबै वादहरू, सबै सबै सिद्धान्तहरू आफैमा अत्यन्त श्रेष्ठ छन्। समस्या कहाँनिर देखा पर्छ त भन्दा त्यसको कार्यान्वयनका सन्दर्भमा। जतिसुकै राम्रो सिद्धान्त र दर्शन भए पनि यदि त्यसलाई व्यवहारमा लागू गरिएन भने त्यो दर्शन, त्यो सिद्धान्तप्रति नै मानिसहरूमा अनास्था पैदा भएर जान्छ। हामी कहाँ पनि नारीका सन्दर्भमा भएको यही हो। हाम्रा ऋषिहरू, हाम्रा धर्मशास्त्रहरू, हाम्रा पुराणहरू, हाम्रा वैदिक ग्रन्थहरू सबैले नारीको कीर्तिगान गरेका छन्, महत्त्वगान गरेका छन्, प्रशंसा गरेका छन्। तर पनि हाम्रो व्यवहार भने त्यसको ठिक विपरीत भयो। अर्थात् नारीहरूलाई बाहिर निस्कन नदिने, उनीहरूलाई स्वतन्त्र हुन नदिने, उनीहरूलाई अवसरहरूमा सहभागी नबनाउने, हैन, पुरुष अथवा निश्चित वर्गले मात्रै विभिन्न अवसरहरू ग्रहण गर्ने परम्परा बीचमा हामीले, हाम्रा पूर्वजहरूले घुसाइदिनु भयो, त्यस्तो व्यवहार भयो। त्यसका कारणले अलिकति केही पछि परेको अवस्था छ। तर अब फेरि नारीहरू सक्रिय हुने अवस्था सिर्जना भएको छ। नारीहरूको आत्मबल, उनीहरूको नेतृत्व क्षमता र उनीहरूको सशक्तिकरणलाई अब कसैले पनि रोक्न सक्दैन। त्यसो भए महिलाहरूले साँच्चै नै नेतृत्व गर्न सक्छन् कि सक्दैनन् त? अगाडि बढ्न सक्छन् कि सक्दैनन् त? उच्च तहमा पुग्न सक्छन् कि सक्दैनन् त? नेता बन्ने गुण छ कि छैन? समाज, राष्ट्रको नेतृत्व गर्न सक्ने आधारहरू के के छन्? अब आउनुहोस् एकछिन ती आधारहरू बारेमा चर्चा गरौँ। सबैभन्दा पहिला महिलाहरूले नेतृत्व गर्न सक्ने आधार भनेको के हो त भन्दा महिलाहरूको काम र जीवनप्रतिको सन्तुलन। एउटा नेताले जहिले पनि आफ्नो कामलाई र आफ्नो जीवनलाई सन्तुलनमा राख्नुपर्छ। जब सन्तुलन गुमाउँछ त्यसपछि त्यो व्यक्ति नेता बन्न सक्दैन। महिलाहरू काम गर्न अत्यन्त सिपालु हुन्छन्, मेहनती हुन्छन्, परिश्रमी हुन्छन् अनि जीवनप्रति पनि उनीहरूको धारणा आफ्नै प्रकारको हुन्छ। जीवनलाई पनि सहज सन्तुलित बनाउन उनीहरू सफल हुन्छन्। त्यसो भएको हुनाले आफ्नो काम, आफ्नो जिम्मेवारी, आफ्नो दायित्व र आफ्नो जीवन दुवैका बिचमा सन्तुलन कायम गर्न सक्ने भएका हुनाले महिलाहरूले नेतृत्व गर्न सक्छन् भन्ने कुरा प्रमाणित हुन्छ। एउटा नेताको लागि यो कुरा अत्यन्त आवश्यक छ। त्यस्तै एउटा नेता चाहिँ सहानुभूतिशील हुनुपर्छ। जनताको भावना, जनताको संवेदना, उनीहरूको अप्ठ्यारो, उनीहरूको सुख दुःखमा सहभागी हुन सक्नुपर्छ। त्यो भावना महिलाहरूमा उच्च हुन्छ। सहानुभूतिशील छन् महिलाहरू। कसैलाई दुःख पर्यो भने उनीहरू सहन गर्न सक्दैनन्, कसैलाई अप्ठ्यारो पर्यो भनेदेखि उनीहरू सहन गर्न सक्दैनन्। कोही खुसी छ भने उनीहरू पनि खुसी हुन्छन्। यसैले सुख दुःख बाँड्न सक्ने हुनुपर्छ। जनताका बिचमा जनताका पीर मर्का, सुख दुःख भावनाहरूलाई अनुभूत गर्न सक्ने क्षमता पुरुषमा भन्दा महिलामा अझ बढी हुन्छ। त्यसो भएका हुनाले सहानुभूतिशील स्वभाव भएका हुनाले, भावनाशील भएका हुनाले उनीहरूले नेतृत्व गर्न सक्छन् भन्ने कुरा प्रमाणित हुन्छ। त्यसपछि एउटा नेताले जहिले पनि कार्यकर्ताको कुरा सुन्न सक्नुपर्छ, जनताको कुरा सुन्न सक्नुपर्छ, मानिसहरूले भनेका टीका टिप्पणीहरूलाई प्रेमका साथ स्वीकार गर्न सक्ने हुनुपर्छ। नारीहरूमा त्यो श्रवण क्षमता तीव्र हुन्छ, उच्चतम हुन्छ। छोराछोरीले घरमा अनेक कुरा सुनाएका हुन्छन्, आमाहरूले प्रेमका साथ हाँसी हाँसी सुन्न सक्ने क्षमता राख्दछन्। पतिको गुनासो हुन्छ, पत्नीहरूले प्रेमका साथ स्वीकार गर्छन्, सुन्न सक्ने क्षमता राख्छन्। वरपरका छिमेकीहरू घरमा इष्टमित्र आउँछन्, अनेक कामको बोझ हुन्छ र पनि हाँसी हाँसी धैर्यताका साथ सुन्न सक्ने क्षमता नारीहरूमा हुन्छ। एउटा नेतामा, एउटा लिडरमा यो गुण हुनु आवश्यक छ। महिलाहरूमा यो गुण हुनुभएका हुनाले उनीहरूले नेतृत्व गर्न सक्छन् भन्ने कुरा प्रमाणित हुन्छ। त्यसपछि एउटा नेताको विशेषता के हो त भन्दा जनताको सेवा गर्ने, संरक्षण गर्ने, स्याहार गर्ने, कोही दुखी भयो, रोगी भए उनीहरूको बिचमा जाने, उनीहरूलाई मलमपट्टि लगाउने, बिरामीलाई उपचार गर्ने, गर्न नसकेको स्याहार गर्ने, सुसार गर्ने, महिलाहरूले स्याहार गर्न सक्ने क्षमता उनीहरूमा भएको हुनाले एउटा नेतामा यो गुण आवश्यक हुने हुनाले महिलाहरूले नेतृत्व गर्न सक्छन् भन्ने कुरा प्रमाणित हुन्छ। त्यस्तै प्रिय मित्र, एउटा नेताले जहिले पनि टिममा काम गर्नुपर्ने हुन्छ। टिमवर्क अत्यन्त महत्त्वपूर्ण छ। नेताले आफैले सबै कुरा गर्ने होइन, नेताले नेतृत्व गर्ने हो। नेताले एउटा दर्शन बनाउने हो, भिजन बनाउने हो। त्यसलाई कार्यान्वयन गर्नका लागि धेरै जनशक्तिको खाँचो हुन्छ। त्यसका निमित्त समूहमा काम गर्नुपर्ने हुन्छ, टिममा काम गर्नुपर्ने हुन्छ। र महिलाहरूले समूहमा काम गर्न सक्ने योग्यता राख्छन्। घर पनि एउटा समूह नै हो प्रिय मित्र। घरमा धेरै सदस्य हुन्छन्, हेर्नुहोस् त, सासू हुन्छन्, ससुरा हुन्छन्, छोरा हुन्छन्, छोरी हुन्छन्, श्रीमान, घरमा अनेक पाहुनाहरू आउँछन्। अर्थात् घरमा 5-7 जनाको एउटा टिम हुन्छ। त्यो टिमको नेतृत्व एक प्रकारले घरमा महिलाहरूले गरिरहेका हुन्छन्, किनकि उनीहरूले त्यो समूहमा काम गर्ने वातावरण सिर्जना गर्दछन्। यसकारण एउटा लिडर टिममा जानुपर्ने भएका हुनाले, समूहमा काम गर्नुपर्ने भएका हुनाले, समूहका साथमा अगाडि बढ्नुपर्ने भएका हुनाले महिलाहरूमा त्यो समूहमा काम गर्न सक्ने योग्यता र क्षमता भएका हुनाले उनीहरू नेता बन्न सक्छन्, नेतृत्व गर्न सक्छन् भन्ने कुरा सिद्ध हुन्छ। त्यस्तै महिलाहरूले एकैपटक धेरै काम गर्न सक्छन्। एकैपटक धेरै काम गर्न सक्ने योग्यता एउटा नेतामा हुनुपर्छ। कहिले कुनै काम, कहिले कुन काम, कहिले काहीँ एकैपटक, हुन त सामान्यतया एकपटकमा एउटा काम गर्नुपर्ने हो, त्यसो गरियो भनेदेखि काम प्रभावशाली हुन्छ। तर कहिलेकाहीँ यस्तो अवस्था सिर्जना हुन्छ जहाँ दुई चारवटा कामहरूलाई एकैपटक सँगसँगै गर्नुपर्ने हुन्छ। त्यो महिलाहरूले सक्छन्।
त्यो हाम्रो घरमा हेरे पनि पुग्छ। हाम्रो घरमा हाम्री आमा हुन सक्नुहुन्छ, हाम्री पत्नी हुन सक्नुहुन्छ, हाम्रा दिदीबहिनीहरू हुन सक्नुहुन्छ। हेर्नुहोस् त, एउटा घरकी गृहिणीले छोराछोरीको विद्यालय जाने व्यवस्था पनि मिलाएकै छिन्, श्रीमानका गुनासाहरूलाई पनि सम्बोधन गरेकै छन्, भान्साको काम पनि गरेकै छन्, घरको सरसफाइ पनि गरेकै छन्, बाहिर मानिसहरूसँग पनि सम्बन्ध, पाहुनाहरूसँग, इष्टमित्रहरूसँग पनि सम्बन्ध स्थापना गरेकै छन्, उनीहरूको स्वागत सत्कार पनि गरेकै छन्। एकसाथ सबै काम गर्न सक्ने महिलाहरू अनि नेतृत्व गर्न सक्दैनन्। त्यसकारण यो पनि एउटा क्वालिटी भएका हुनाले, गुण भएका हुनाले नेतृत्वमा हुनुपर्ने यो आवश्यकता हो। त्यसैले महिलाहरूले नेतृत्व गर्न सक्छन् भन्ने कुरा प्रमाणित हुन्छ। त्यस्तै महिलाहरू सबल संवादकर्ता हुन्। एउटा नेताले जनतासँग निरन्तर संवाद गरिरहनु पर्ने हुन्छ, बोलिरहनु पर्ने हुन्छ, सञ्चार स्थापना गरिरहनु पर्ने हुन्छ। घरमा महिलाहरूले सबैसँग संवाद गरिरहेका हुन्छन्, कुराकानी गरिरहेका हुन्छन्, सबैको चित्त बुझाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरिमा चाहिँ राष्ट्रको हकमा पनि, राष्ट्रहितका सन्दर्भमा पनि महिलाहरू सबैसँग संवाद गर्दै, कुराकानी गर्दै अनि जनताको भावना बुझ्दै बुझाउँदै नेतृत्वको तहमा अगाडि बढ्न सक्छन्, उनीहरूले नेतृत्व गर्न सक्छन् भन्ने कुरा प्रमाणित हुन्छ। त्यस्तै नेतृत्वको अर्को सबैभन्दा महत्त्वपूर्ण गुण के हो त भन्दाखेरिमा अप्ठ्यारोमा पनि सम्हालिने। अब अप्ठ्यारोमा सम्हालिने कुराको त हामीले कुरै गर्नु परेन, कति ठुलो अप्ठ्यारोलाई उनीहरूले ह्यान्डल गरेर अगाडि बढेका हुन्छन्। सबभन्दा ठुलो अप्ठ्यारो प्रसवको अप्ठ्यारो हुन्छ। बच्चालाई जन्म दिने बेलामा संसारकै सबैभन्दा ठुलो अप्ठ्यारो उनीहरूले हाँसी हाँसी स्वीकार गर्छन्। त्यो अप्ठ्यारोलाई, त्यो चुनौतीलाई स्वीकार गर्दै अगाडि बढ्छन् सिर्जनाको सन्दर्भमा। त्यसकारण संसारमा ठुला ठुला अप्ठ्याराहरू हुन्छन्, कतिको निधन हुन्छ, अनेक चुनौतीहरू आउँछन्, सङ्घर्षहरू आउँछन्, कति अवस्थामा हार्नुपर्ने हुन्छ। तर नारीहरू ती सबै चुनौतीहरूलाई स्वीकार गर्न सक्ने क्षमता राख्छन्, यसैले उनीहरूले नेतृत्व गर्न सक्छन्। चुनौतीहरूमा सम्हालिन सक्ने क्षमता राख्छन्, यसैले उनीहरू नेतृत्व गर्न सक्छन्। अप्ठ्याराहरूलाई पनि सम्हाल्न सक्ने भएका हुनाले नारीहरूले नेतृत्व गर्न सक्छन्, जुन कुरा नेतामा आवश्यक छ, एउटा लिडरसिपलाई चाहिने गुण हो। त्यसपछि लिडरसिपमा हुनुपर्ने अर्को गुण भनेको धैर्यता हो। धैर्य गर्न सक्नुपर्छ। कुनै पनि कुराको परिणाम एकैचोटि हुँदैन, चाहे राष्ट्रको विकासको कुरा होस्, समाज परिवर्तनको कुरा होस्, त्यो लामो कालखण्डको एउटा परिणति हो, प्राप्ति हो। आज काम गरेर आजै त्यसको रिजल्ट प्राप्त हुन सक्दैन। महिलाहरूले हरेक कुराहरूमा धैर्य गर्न सक्ने योग्यता र क्षमता राख्छन्, जुन पुरुषको तुलनामा महिलाहरूमा चाहिँ अत्यन्त अत्यन्त बढी हुन्छ। त्यसो भएका हुनाले महिलाहरूले नेतृत्व गर्न सक्छन्। प्रिय मित्रहरू, यी विभिन्न विशेषताका आधारमा, यी विभिन्न गुणहरूका आधारमा महिलाहरूले राम्रो तरिकाले राजनीतिक, सामाजिक विभिन्न किसिमको नेतृत्व गर्न सक्छन् भन्ने कुरा प्रमाणित हुन्छ। आउनुहोस्, अब यस्तो विशिष्ट गुण भएका हाम्रा नारीहरूलाई हामीले अझ बलियो बनाऊँ, अवसरहरू प्रदान गरौँ र उनीहरूलाई नेतृत्वको विशिष्ट स्थितिमा हामीले पुर्याउने कोसिस गरौँ। आम दिदीबहिनीहरू, आमाहरू सबै, यहाँहरू सबै जो जो हुनुहुन्छ, नारी शक्ति, मातृशक्ति, तपाईँहरूसँग यो अद्भुत क्षमता छ जुन हामीले भर्खरै चर्चा गऱ्यौँ। ती क्षमताहरूका आधारमा, ती योग्यताहरूका आधारमा राष्ट्रको नेतृत्व, समाजको नेतृत्व, विभिन्न खालका दर्शन, ज्ञान विज्ञानको नेतृत्व, अनुसन्धानको नेतृत्व, दर्शनको नेतृत्व गर्न तपाईँहरू अगाडि सर्नुहोस्, अगाडि बढ्नुहोस्। हामी सबैको यहाँहरूप्रति हार्दिक साथ, समर्थन र शुभेच्छा छ। नारी दिवस अत्यन्त मङ्गलमय रहोस्। हाम्रा आम नारीहरूको चाहिँ योग्यता र प्रतिभा प्रस्फुटनमा यसले बल पुर्याओस्। आज यो पावन क्षणमा, पावन दिनमा समस्त नारी शक्तिहरूप्रति हामी हार्दिक शुभेच्छा व्यक्त गर्दछौँ र समग्र नारीहरूको उन्नतिको कामना समेत गर्दछौँ। जय नारी शक्ति। नमस्कार।